नमस्कार सबैजनालाई है, सम्पूर्णलाई नमस्कार। हाम्रो यहाँ साथीले चाहिँ एकजना मलेसियामा बस्ने साथीले चाहिँ कमेन्ट गर्नुभएको छ कि उहाँको चाहिँ काम गर्दाखेरि खुट्टा भाँचिएर उहाँले चाहिँ खुट्टाले काम नगर्ने भन्नुभएको छ। तर मलाई पर्सनल मेसेज गरेर भन्नुभएको थियो कि काम गर्ने बेलामा खुट्टा भाँचिएर उहाँको खुट्टाले काम गर्दैन, उहाँलाई चाहिँ हस्पिटलले 90 दिनको एमसी दिएको छ, तर सेलरी चाहिँ 2 महिनाको मात्रै पाएँ, 2 महिना पछिको सेलरी चाहिँ मैले पाइनँ भनेर भन्नुभएको छ। उहाँको क्वेसन छ, 2 महिनाको सेलरी चाहिँ कम्पनीले दियो बेसिक होइन, ओटी सोटी दिने कुरा हुँदैन, बेसिक चाहिँ कम्पनीले दियो, तर 2 महिना पछिको बेसिक चाहिँ उसले दिएन, अहिलेसम्म दिएको छैन। यो कारण के हो, किन दिएको छैन र यदि मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। एकदम राम्रो प्रश्न सोध्नु भएको छ। उहाँलाई म कारण भनिदिन्छु। खासमा चाहिँ मलेसियाको कम्पनीहरूमा चाहिँ हामी नेपालबाट आउँदाखेरि नै एउटा एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्टमा चाहिँ उसले के भनेको हुन्छ भन्दाखेरि हस्पिटल लिभ 2 मन्थ या 60 डेज भनेर लेखेको हुन्छ है। हस्पिटल लिभ चाहिँ 60 दिनको लागि मात्रै हुन्छ भनेर लेखेको छ। त्यो हस्पिटलमा जति तपाईँ भर्ना भएदेखि लिएर तपाईँ जबसम्म डिस्चार्ज हुनुहुन्न तबसम्म चाहिँ तपाईँलाई इन्सुरेन्सले हेर्छ, इन्सुरेन्सले क्लेम गर्छ, तपाईँको पैसा सबै इन्सुरेन्सले दिन्छ र तपाईँलाई जति पनि एमसी हुन्छ त्यो चाहिँ कम्पनीले तपाईँको बेसिक अनुसार बेसिक दिने गर्छ। कतिपय केसहरूमा चाहिँ कुनै कुनै राम्रो कम्पनीहरूले चाहिँ तपाईँलाई जबसम्म तपाईँ बस्नुहुन्छ तबसम्म बेसिक दिन सक्छ, तर यदि मलेसियाको कानुन र ऊ हेर्ने हो भने तपाईँले सिर्फ 2 महिनाको सेलरी मात्रै पाउनुहुन्छ, तर तपाईँको उपचार खर्चदेखि लिएर सबै चिज चाहिँ इन्सुरेन्स कम्पनीले हेर्छ। इन्सुरेन्स कम्पनी पनि अहिले चाहिँ दुईवटा छ, एउटा सोक्सो एउटा पेर्केसो भन्ने छ, दुईवटा कम्पनी छ। सोक्सो भनेको पुरानो कम्पनी हो, तपाईँको सबै हेर्दैन उसले, 20,000सम्म मात्रै हेर्छ उसले, 20,000 तपाईँको पुग्यो भने उसले हेर्दैन, तर अलिअलि बोनस सोनस दिने यताउति गर्छ त्यसले। तर यदि पेर्केसो हो भने चाहिँ पेर्केसोले चाहिँ तपाईँलाई हेर्छ, लगभग धेरै समयको लागि हेर्छ। तर पेर्केसो हो कि होइन, सोक्सो मात्रै हो कि भनेर कसरी चिन्ने भन्दाखेरि कम्पनीलाई सोध्नुपर्छ। कम्पनीको एचआरलाई सोधेपछि उसले चाहिँ हाम्रो इन्सुरेन्स चाहिँ हामीले कुन कुनलाई दिन्छौँ। यदि तपाईँको पैसा 10 रुपियाँदेखि 14 रुपियाँ 15 रुपियाँ सेलरी हेरी हेरी हुन्छ, त्यो काट्छ भने चाहिँ तपाईँले पेर्केसोमा पनि उ गर्नुभएको छ, इन्भेस्ट गर्नुभएको छ, पेर्केसो इन्सुरेन्समा पनि तपाईँको लगइन छ, उसले हेर्नुपर्छ। यदि पैसा काट्दैन कम्पनीले, इन्सुरेन्सको पैसा चाहिँ कम्पनीले मात्रै दिन्छ भने चाहिँ सोक्सो मात्रै छ। सोक्सो मात्रै भयो भने चाहिँ तपाईँको 20,000 मात्रै हेर्छ उसले। कतिपय केसहरूमा उसले बोनसहरू दिने गर्छ, 5-10 हजार बोनसहरू पनि दिने गर्छ एक्स्ट्रा। कतिपय केसहरूमा नदिन पनि सक्छ होइन। त्यही भएर चाहिँ काम गर्दाखेरि चाहिँ यदि चोट लाग्यो भने कम्पनीको जिम्मेवारी हुन्छ, तर कम्पनीको जिम्मेवारी हुन्छ भन्दैमा कम्पनीले हेर्दैन। कतिपय केसमा कम्पनीले पुरानो मान्छे छ, काम राम्रो गर्छ, सबै चिज राम्रो छ भने चाहिँ कम्पनीले हेर्छ, सबै चिजहरू प्रोभाइड गर्छ, सेलरी समेत पनि दिन्छ। तर कतिपय केसमा चाहिँ कम्पनीहरू अब सानोतिनो कम्पनीहरू हुन्छ भने चाहिँ त्यसले चाहिँ प्रोभाइड गर्दैन। त्यही कारणले चाहिँ हामी चाहिँ नेपालदेखि आइसकेपछि चाहिँ हामी मलेसियामा आइसकेपछि चाहिँ हामी कन्फ्युज हुन्छ, हाम्रो ज्यानधनको के हुन्छ भनेर हामीलाई चाहिँ गाह्रो हुन्छ। यदि त्यस्तो छ भने तपाईँ पेर्केसोमा चाहिँ यदि तपाईँको पेर्केसो भन्ने ऊ हुन्छ, उसमा चाहिँ यदि तपाईँको कम्पनीले त्यसमा इन्सुरेन्स गरिरहेको छैन भने तपाईँले कम्पनीलाई भन्न सक्नुहुन्छ, त्यो गर्नु जरुरी छ, अनिवार्य छ होइन। कतिपय कम्पनीले गरेको छ, कतिपय कम्पनीले गरेको छैन। तपाईँको 10देखि 15, 20 अब तपाईँको सेलरी अनुसार बेसिक अनुसार उसले पैसा काट्ने गर्छ। कम्पनीले पनि त्यसमा थपेर बाँकी पैसा आधा तपाईँले दिनुपर्छ, कति पर्सेन्ट आधा चाहिँ कम्पनीले दिन्छ होइन। तपाईँले दिने भनेको 2देखि 3% यस्तै समथिङ हो, बाँकी चाहिँ कम्पनीले नै पे गर्ने हो। तर कतिपय कम्पनीहरूले चाहिँ त्यो पे गर्नको उसले चाहिँ दिँदैन। त्यही भएर तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ एचआरमा गएर कुरा के हो।
होइन, हाम्रो इन्सुरेन्स क्लेम हुनुपर्ने हो भनेर। पेर्केसो भनेको चाहिँ एकदम राम्रो, एकदम मैले यो कमेन्टको भिडियो पनि हालेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, एकदम राम्रो। यदि पेर्केसोको बारेमा तपाईँहरूले चाहिँ बुझ्न चाहनुहुन्छ के के छ फेसिलिटी भनेर भनेपछि चाहिँ मलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई एउटा भिडियो नै बनाएर उ गर्न सक्छु। किनभने पेर्केसो कम्पनीसँग हामी पनि जोडेको छ, हामीले पनि पैसा तिर्ने गर्छ, हामी मिटिङमा पनि गएको हो, मिटिङ गरेर हामीले सबै कुराहरू बुझेको छ। यदि पेर्केसो भनेको कस्तो हो भने छोटकरीमा भन्दाखेरि यदि तपाईँलाई कुनै किसिमको धेरै क्षति भयो, काम गर्नै नसक्ने भयो, तपाईँ नेपाल जानुभयो भने पनि नेपालमा समेत पैसा आउँछ, तपाईँको इन्सुरेन्सको पैसा नेपालमा समेत पठाउन सक्छ पेर्केसोले, एकदम राम्रो हो। र सोक्सो मात्रै हो भने चाहिँ सोक्सोले चाहिँ 20,000सम्म चाहिँ क्लेम गर्छ हस्पिटल फिस, 20,000 माथि भयो भने चाहिँ आफै क्लेम गर्नुपर्छ होइन। यदि तपाईँको हाम्रो सौगात सरको क्वेसनको एन्सर दिँदाखेरि चाहिँ तपाईँको केसमा चाहिँ यदि सोक्सो मात्रै हो भने चाहिँ सबै चिजहरू सोक्सोले हेर्छ, अनि बाँकी भएको चाहिँ तपाईँको कम्पनी यदि राम्रो छ भने कम्पनीले हेर्छ। र यदि तपाईँ नियम कानुनकै हिसाब गर्नुहुन्छ भने चाहिँ 2 महिनासम्मको तपाईँले एग्रिमेन्ट्समा साइन गरिरहेको हुन्छ, 2 महिनासम्म तपाईँ बिरामी हुनुभयो या कुनै एक्सिडेन्ट भयो के भयो भने 2 महिना सेलरी चाहिँ कम्पनीले दिनुपर्छ। 2 महिना पछिको सेलरी चाहिँ कम्पनीले दिन चाह्यो भने दिन सक्छ, चाहेन भने तपाईँले क्लेम गर्ने ठाउँ छैन, किनभने त्यो मलेसियाको ऐन हो, त्यो नियममै त्यस्तो छ है। त्यही भएर यदि तपाईँहरूलाई मलेसियामा बसिराख्नु भएको छ, यदि कुनै कुराहरू बुझ्नु भएको छैन, धेरै कुराहरू हुन्छ, धेरै क्वेसनहरू हुन्छ, त्यस्तो छ भने चाहिँ कमेन्ट गर्नुहोस्, हामी तपाईँको कमेन्टलाई एकमुष्ट जानकारी दिने अवसर गर्नेछौँ। र यदि कुनै कुराहरू बुझ्नु भएको छैन, तपाईँहरू अप्ठ्यारोमा पर्नु भएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यति गरेर यति यो भिडियोले पनि तपाईँलाई होइन मलाई सान्त्वना अझै पुगेन, मलाई चाहिँ उ गर्नु छैन भन्यो भने चाहिँ तपाईँहरू Malaysian embassy, Nepal embassy Malaysia भनेर फेसबुकमा पनि छ, तपाईँको जिमेल तपाईँहरूलाई चाहियो भने म दिन सक्छु होइन। उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। उहाँहरूको नम्बर चाहिँ फेसबुकको पेजमा छ, त्यो पेजमा चाहिँ अब तपाईँको त्यहाँको अफिसियल नम्बरहरू छ यहाँ नेपाल एम्बेसीको, त्यहाँ कन्ट्याक्ट गरेर तपाईँहरूले सोध्न सक्नुहुन्छ, मलाई यस्तो यस्तो भयो, मेरो यस्तो यस्तो प्रब्लम भयो भनेर सोध्न सक्नुहुन्छ। यदि नेपाल एम्बेसीले पनि तपाईँहरूलाई व्यवस्था गर्यो भने तपाईँहरूले हामीलाई सम्झिनुहोस्, हामी तपाईँको रक्षा गर्ने जिम्मा लिनेछौँ। ओके, सबैजनालाई धन्यवाद अहिलेसम्म भिडियो हेरिदिनु भयो। र तपाईँहरूलाई मलेसिया बस्दै हुनुहुन्छ भने कुनै पनि अप्ठ्यारो परेको छ भने मलाई सम्झिनुहोला, हाम्रो टिमलाई सम्झिनुहोला। हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्ने, सकेसम्म सहयोग गर्ने बाचा गर्नेछौँ। धन्यवाद, नमस्कार।